ब्रदर, कस्तो लाग्यो पाँचपोखरी टुर?
एकदम एकदम खुसी लागेको छ।
इन्जोय?
यो हाम्रो होमस्टेमा आएर बस्न पाउँदा
धेरै मजा लाग्यो है?
खुसी लागिरहेको छ।
ओके छ, जे छ जसो छ अब खुसी हुनुपर्छ होइन? हजुरहरूलाई दुःख भयो?
अब भिडियो खिचेपछि नर्मल हुनुहुन्छ हजुर।
हजुरलाई दुःख भयो सिस्टर?
कष्ट भयो।
कष्ट भयो।
अब देखाउनु न, के भएन।
बिचरा यो त।
दाइ, हाम्रो यो सरोज भाइको नि खिचिदिनु न एउटा, यो झ्याप्ले भाइको के।
नमस्ते नमस्ते। अब हामी पाँचपोखरीको भीम अर्जुन शङ्कर होमस्टेमा बसेका छौँ हामी। यहाँको वातावरण एकदमै राम्रो रहेछ। यहाँको यो होमस्टे ऊ रहेछ, एकदम सस्तोमा बस्न खानाको सुविधा पनि रहेछ। यो पाँचपोखरीको फेदमा झरनाको नजिक रहेछ। हजुर पनि यहाँको भ्रमण गर्नुहोला। यहाँ हाम्रो किचन चाहिँ यस्तो छ, पुरा फ्यामिली जस्तै रहेछ। हजुर, गुड मर्निङ। हजुर यहाँको कुक हो?
हजुर।
ए, कति वर्ष भयो यहाँ काम गर्न थाल्नु भएको?
यहाँ काम गरेको त 5-6 साल भयो।
ए, पाहुनाहरूलाई खुसी नै दिइराख्नु भएको छ।
खुसी नै छ।
ए, एकदम। हजुर पनि खुसी हुनु भएको छ, पाहुनालाई पनि खुसी दिइराख्नु भएको छ।
पाहुने पनि खुसी छु, हामी पनि खुसी छौँ।
ए, यहाँको अवस्था यस्तो छ दर्शकवृन्द। मलाई त एकदम खाना बस्न सुविधायुक्त र सस्तो पाएँ मैले, यति काठमाडौँदेखि यति टाढा भए तापनि।
सानो बुनु प्यारी।
अब यहाँ हाम्रो गेस्ट हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई यहाँको यो होटल?
यति रमाइलो, यति रमाइलो।
यहाँको होटलको बसेको कस्तो लाग्यो?
होटलको साह्रै रमाइलो। मेरो प्यारो भाइहरू कति राम्रो, बहिनीहरू। यो होटल जति रमाइलो एकदम टप 10।
यो होमस्टेमा एकदम सन्तुष्ट हुनुभयो नि त?
ए, अलिअलि रमाइलो, सोच्नै नसक्ने रमाइलो, सोच्नै नसक्ने कति रमाइलो, कति रमाइलो।
यहाँ बस पार्क यहाँ नजिकै छ। यहाँ अलिकति पर अमिलो पानी आउने धारो पनि रहेछ, चैतमा आउँदो रहेछ। हामीले पनि खायौँ, अमिलो हुँदो रहेछ। त्यहाँ यहाँबाट नजिकै पर्दो रहेछ। अनि विशेष त यो पाँचपोखरीको यात्रा यहाँको यहीँदेखि फेदीमै रहेछ। यो एउटा झरना पनि रहेछ, त्यसको अवलोकन भ्रमण गर्न आउनुहोला। यो बस पार्क रहेछ। माथि यसरी हिउँ परिरहेको छ। ल, यो भीम अर्जुन शङ्कर होमस्टे सस्तो एकदम 550मा बस्न र खाना खुवाउनु हुँदो रहेछ। यो काठमाडौँ यति टाढा भएर पनि मलाई यसको राम्रो सुविधा देख्दा एकदम म खुसी भएँ। हजुरहरू पनि टाइम मिलाएर आउनुहोला।
ड्रागन झरना भोटाङ खिम्तीको छेउमा पर्छ। एकचोटि यो झरनाको अवलोकन भ्रमण गरिदिनु होला। र यहाँ नजिकै होमस्टे पनि छ, त्यसमा बसेर यहाँको मनोरम दृश्यको अवलोकन गरिदिनु होला।